साँच्ची तपाईँलाई पनि सरकारी जागिरमा यसो छ अरे भनेर सुनेको थिएँ, हो? रिसाउनु हुँदैन भने एउटा कुरा सोधौँ? अच्छा अच्छा, मुनि मुनि मुनि, आइज आइज आइज। आइज। नमस्ते काजी। नमस्ते नमस्ते। काजी नमस्ते।
मेरो पालो कहिले आउँछ? गाउँदेखि सहरसम्म डाक्टर बन्ने सपना बोकेर आएको थिएँ म। धैर्य राखेर मैले मेरो 5 वर्ष मेरो पढाइमा लगाएँ। न दिन देखेँ न रात देखेँ, न भोक भने न तिर्खा, पुरै फोकस भएर लागिरहेँ।
को? ए भाग्यराजजी, आउनुहोस्, बस्नुहोस् बस्नुहोस्। चिया पिउनुहुन्छ? ए सरी ल, सोध्ने बानी परेर त साह्रै अप्ठ्यारो भएको छ। अहिले त हाम्रो अफिसमा पिउन नै छैन बरु। बस्नुहोस् बस्नुहोस्, रन्जिताजी आउनुहुन्छ एकछिन। अहिले आउँदिनँ, भरे बेलुकातिर आउँछु। त्यस्तो आपतै छ भने भन्न त, फोनमै भन्न, के रहेछ कुरा? भेट अरे? भेट्न सकिँदैन, अब म दारी काटेर जानुपर्ने छ, मिटिङमा जानुपर्ने छ आज मेरो। मेरो मिटिङभन्दा ठुलो के पर्यो भन् छिटो, अहिले नै भन्। ल ल ल ल ल, बस्दै गर ल, साह्रै पऱ्यो भने त आउँछु। ल ल, बस्दै गर ल।
भाग्यराजजी बस्नुहोस्। रन्जिताजी अहिले मिटिङमा हुनुहुन्छ। के चिसो तातो केही लिनुहुन्छ? सरी, सोध्ने बानी परेर हैरान छ। अफिसमा पेन पनि छैन।
तपाईँलाई रिसाउनुहुन्न भने म तपाईँलाई एउटा प्रश्न, एउटा कुरा गर्छु ल। यो तपाईँले लोकसेवा तयारी परीक्षामा निकाल्नु भएन, अनि अर्कोचोटि दिँदा पनि निकाल्नु भएन भने 35 त कट्छ। 35 कटेपछि चाहिँ अनि के गर्नुहुन्छ त?
ए हिँडिहाल्नुहुन्छ? पर्खनुहोस् न, मेरो थोरै दोकानमा बाँकी थियो। हजुरले यो दोकानको बाँकी दिनुभएको भए। हजुर छ त, छ र त हजुरलाई भने त मैले, त्यसो त कहाँ भनेको र। हजुर हो त। किन त्यसरी चर्किएर बोल्नुहुन्छ? तपाईँको दोकानमा जब बाँकी छ न मैले मागेँ, तपाईँले खाएको लेखेको छु र न मैले मागेँ, त्यतिकै तपाईँसँग माग्छु होला त? त्यस्ता कुरा नगर्नुहोस्। किनभने माग्थेँ कसरी भन्नुहोस् न। दिनु न भने नदिनुहोस्, केही पनि छैन मलाई। तर तपाईँले खाएको न बाँकी मैले लेखेको छु र मागेको छु, ठिकै छ। नदिने भए पनि नदिनुहोस्, केही पनि छैन।
त्यो निकुञ्ज थियो नि, त्यसले मेरो पछि लागेर हैरान गरिसक्यो कि। आज तिमी थियौ र धन्न केही भनेन, धेरै बोलेन मसँग। होइन, त्यस्तो त्यो झापड हानिहाल्नु पर्ने त्यस्तो केही गरेको छैन छन त। ए बेस्ट अफ लक है तिमीलाई पनि। मच्छर पनि कति साह्रो यो तरहरा खुल्ने ठाउँमा त। गर्मी उस्तै, मच्छर त्यस्तै, सिरक ओढ्नु पनि मच्छरले किने, झुलो पनि अब झुल पनि किन्ने पैसा छैन, कहाँबाट किन्नु? अरे गाह्रो पो हुँदो रहेछ त हौ जिन्दगी कटाउनु त। अब यो कसरी किन्ने होला त्यत्रो? के आइडिया लगाएर किन्नु त हौ? मच्छर भन्ने चाहिँ कुन दिन म सब मच्छरहरू एक ठाउँमा पारेर बुट बाट पारेर खाइदिन्छु होला क्या, त्यो कम्ती रिस उठिसकेन हौ। होइन सोध्दैन पनि त भन्ने त्यत्तिकै आएर टोक्छ यार अर्कालाई, त्यस्तो पनि हुन्छ। मेरो इज्जत छैन यार। म त एउटा बन्दुक किन्न जानु पर्यो अनि पस्नु पर्यो। त मच्छरलाई गोली गोलीले एक एकवटा गोलीले तिमीहरूलाई सबलाई उडाइदिन्छु। मेरो ताकत तिमीहरूलाई थाहै रहेनछ यार। यस्तो भुसुनाहरू ए तिमीहरूलाई त फु गर्दा उडाइदिन्छु हौ। किन के भएको तिमीहरू? ए तिमीहरूसँग कुरा नगरौँ हौ, हामी यस्तो यस्तो इमान्दार यस्तो मान्छेहरूसँग।
ए साँच्ची thank you है। त्यो निकुञ्ज पछि लागेर मलाई यस्तै गरिरहेको थियो। धन्न तपाईँ भएर आज धेरै मसँग बोलेन। झापड नै लाउनु पर्ने त त्यस्तो केही गरेको छैन।
मलाई घरबाट केही चाहिँदैन, मलाई हजुरको पैसा चाहिँदैन बरु। अब यो सकिसिन्छ भने जतिसम्म सकिन्छ, किनभने यो मैले यो देख्दै आएको मैले सानोदेखि त, देख्दै आएको मैले सानोदेखि त हुने कुरा केही छैन। त्यही भएर त्यो let's not kill ourselves and यो सक्दिस।
र फेरि कोसिस गर्दा फेरि लागेन भने तपाईँ त 35 कट्नुहुन्छ। त्यसपछि के गर्नु? सर घरबेटी छैन, त्यसलाई मैले मारेँ। त्यसको ढुकढुक सुन्नुहुन्छ? अहिले पनि बाँचिरहेछ कि? मैले मारेको त्यसलाई। किन मारेको? उसको आँखा छ, आँखा कस्तो डरलाग्दो आँखा सर। बुढो साह्रै राम्रो तर साह्रै राम्रो बुढो। मलाई के भन्थ्यो भने, बाबु म तिमीलाई धेरै माया गर्छु भन्थ्यो। त्यसको आँखा सर, त्यसको आँखा साह्रै डरलाग्दो थियो सर।
को हो? ए भागीरथजी, बस्नुहोस् न। रन्जिता म्याडम मिटिङमा हुनुहुन्छ। चिया मगाउँ? चिया खानुहुन्छ? सरी सरी, यो सोध्ने बानीले पिउने छैन अहिले ऋतुमा, अफिसमा पिउने छैन सर। अनि त्यसले गर्दाखेरि सोध्ने बानीले टेन्सनै भइरहेको छ हामीलाई त। ऊ बुढा त गएछन् कतार यो उमेरमा।
अथवा निस्केन भने चाहिँ तपाईँको जिन्दगी त बर्बाद हुन्छ हुन्छ। निस्क्यो भने त राम्रै ठाउँमा ल पैसा कमाउनु होला 35-40 वर्षसम्म, होइन? निस्केन भने त तपाईँको जिन्दगी के होला त? के पारा हो तिम्रो? हँ, मान्छेलाई डिस्टर्ब गरेको छ, एकछिन पनि बस्न सक्दैन, त्यो काम बिग्रेन? हँ, तिमीलाई चाहिँ म आइन्दा फेरि यस्तो भएछ भने पिँडे खान्छु।
अनि सरकारी जागिरमा अब तपाईँको नियुक्ति भएन भने चाहिँ अब तपाईँको के छ विचार? फेरि तयारी गर्ने हो या अरू नै केही? अब फेरि तयारी गर्न पनि समयले साथ नदेला, घर परिवारको बारेमा नि हेर्नै पर्यो। अनि के छ त विचार हजुरको अरू? ल साथी हो, अब हामीले लिएको पैसा त आज आयो। अब नेपालको जागिर हो, यस्तै हो, अलिअलि घुस त अब नखाइकन चल्ने रहेछ। ठिकै छ, अब यो आएको पैसा चाहिँ हामी आफू आफूमा बाँडौँ र अब अरू कसैलाई थाहा पनि नहोस्। ल ल राजेशजी, यो चाहिँ तपाईँको कमाइ।
ठेट त्यो लास्ट कडा रहेछ यार, लोकल मिसासी क्या यसमा त। ठेट अलिक मजा भएन क्या। ओइ त्यो बियर मान एउटा बियर हान्ने। ल लास्ट मात्र फ्रात्त भइसक्यो हो। घरमा पनि कसरी जान्छ, ल्याङ हुन्छ क्या घरमा जाँदा पनि। आफूलाई चाहिँ लास्ट ढुक्क छ, घरमा पनि बाबुलाई ल्याङ ल्याङ पनि गर्दैनन्, केही डिस्टर्ब हुँदैन, गयो फ्रात्त शुद्ध होइन, दामी छ।
फोन आयो, फोन आयो।
ल एकछिन पक्कै हल्ला नगरे, यहाँ घरबाट भने फेरि बाबाले ल्याङ्गिदिनुहुन्छ क्या, चुप लाग्यो। ल बाबुको फोन आएछ यार। भन्नु त मम्मी के भयो? तपाईँ पो बोल्नुभयो त बाबाको फोनबाट त। बाबा बित्नुभयो? अनि अघिसम्म त राम्रै हुनुहुन्थ्यो त। साथी हो, म घर जानु पऱ्यो यार, तिमीहरू पार्टी गर्दै गर, पछि भेटौँला।